हेलो सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते टसिद्धिलेख। आज म तपाईहरूलाई एउटा नयाँ ठाउँको बारेमा बताउन गइरहेको छु। यो भक्तपुर जिल्लाको चांगुनारायणमा अवस्थित चांगुनारायण मन्दिरको बारेमा बताउन गइरहेको छु। चांगुनारायण मन्दिर चाहिँ चाँगु डाँडामा, भक्तपुरको चांगुनारायण गाउँपालिकाको चाँगु डाँडामा अवस्थित छ। यस मन्दिरलाई चाहिँ नेपालको सबैभन्दा पुरानो मन्दिर मानिन्छ र यहाँ भएको अभिलेखहरू पनि सबैभन्दा पुरानो अभिलेख मानिन्छ। यो मन्दिर वास्तुकला, मूर्तिकला र इतिहासको कारण यस मन्दिरलाई विश्व युनेस्कोले विश्व सम्पदा सूचीमा 1979 1979मै सूचीकृत गरेको थियो। मन्दिरको स्थापना चाहिँ इस्वी सम्वत 464तिर लिच्छवीकालीन राजा मानदेवले स्थापना गरेको मानिन्छ र यहाँ भएको स्तम्भमा पनि अभिलेखहरू पनि राजा मानदेवले नै लेखेको र स्थापना गर्न लगाएको बुझिएको छ इतिहासका अनुसार। लिच्छवीकाल यता राजा मानदेवले बनाएपछि पनि यो मन्दिर बेला बेलामा विभिन्न राजाहरूले, महाराजाहरूले पनि यो मन्दिरलाई र अहिलेसम्म पनि यसलाई पुनर्निर्माण गरिरहेको छ। संरचनाहरू बिग्रेको र भत्किन लागेकोहरूलाई बनाइराखिएको छ। यो मन्दिर चाहिँ भगवान विष्णुको चाँगु नारायणलाई समर्पित गरिएको मन्दिर हो। यहाँ चाहिँ भगवान विष्णुको विभिन्न प्रतिरूपहरू गरुड, नरसिंह, त्रिविक्रमहरू पनि स्थापना गरिएको छ र मन्दिरको संरचना र ढाँचा चाहिँ पूर्ण नेवारी वास्तुकलामा बनिएको छ। र इतिहास किंवदन्ती अनुसार चाहिँ यो मन्दिरमा चाहिँ पहिला यो चाँगु भन्ने डाँडामा चाहिँ यो मन्दिर स्थापना भएको। यो क्षेत्र चाँगु डाँडामा चाहिँ पहिला गोठाला ग्वालाले चाहिँ पशुपालन गर्थे र एउटा गाई चाहिँ जहिले आएर चाहिँ यहाँ रुखमा चाहिँ दुध दिने गर्दथ्यो अरे त्यतिखेर नि। अब अनि के गर्दो रहेछ, किन चाहिँ दुध दिँदो रहेछ के भनेर त्यो एउटा ग्वालाले चाहिँ गोठालाले चाहिँ जहिले यसरी हेर्दाखेरि चाहिँ के छक्क परेर नि अब के हो के हो भनेर रहस्य उसलाई खुल्दुली भयो। अनि त्यसो गरेर च्याउनु जाँदा यसो हेर्नु जाँदाखेरि त त्यसरी अनि उसले हतियारले त्यो रुखलाई चाहिँ काटेछ अरे क्या। रुखले काट्दाखेरि त अनि पुरा रुखबाट त रगत आयो अरे। रगत आएपछि थाहा भएछ अरे कि यो त भगवान् विष्णुको अवतार रहेछ, यो भगवान् विष्णुको अवतार रहेछ भनेर थाहा पाएपछि चाहिँ अनि सबै उसले गाउँलेहरूलाई पनि बताएर गाउँलेहरूको सबैको सल्लाह अनुसार चाहिँ त्यहाँ चाहिँ अनि भगवान् विष्णुलाई पूजा गर्न थालेर मूर्ति प्रतिस्थापन गरेर पूजा गर्न थालिएको रहेछ भन्ने किंवदन्ती अनुसार त्यो कुरा प्रचलनमा छ। त्यही किंवदन्तीको कारणले गर्दा नै फेरि यस चाँगु नारायणलाई चाहिँ फेरि रक्तनारायण, चाँगु नारायणलाई रक्तनारायण भनेर पनि भनिँदो रहेछ, दुई रक्तनारायण भनेर पनि भनिँदो रहेछ। र यो यहाँको भएको वास्तुकलाहरू अनेक भएको कलाकृतिहरू सबै अभिलेखहरू चाहिँ सबैभन्दा नेपालकै सबैभन्दा पुरानो मानिँदो रहेछ, पुरानो भनेर मानिने र धेरै वर्ष पुरानो। अनि त्यही भएर सङ्ग्रहालयमा र समावेश गरिएको रहेछ युनेस्कोले पनि यसलाई धेरै वर्ष पहिला नै। र तपाईँहरू पनि यहाँको बारेमा यस्तै यस्तै नयाँ जानकारीहरू ठाउँहरूको बारेमा तपाईँहरूलाई जान्न मन छ या जान्ने इच्छुक हुनुहुन्छ भने तपाईँहरूले कुनै ठाउँको बारेमा या कुनै अन्य स्थानको बारेमा पनि जान्न इच्छा छ, यहाँको ठाउँको बारेमा कसरी जाने के गर्ने भन्नेहरू पनि तपाईँहरूलाई इच्छा छ भने कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरेर च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरूको पनि मनोकामना पूर्ण होस्। भगवान् विष्णुले तपाईँहरूको इच्छा कामनालाई पूर्ण गरून्, तपाईँहरूको जीवन सुखमय रहोस्, यहाँहरूको अभिलाषा पूर्ण होस्। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। Thank you.